अब आज हामी यूहन्ना 14 अध्याय हेर्दैछौँ। हामी 14 अध्यायको 1 देखि हामी 31 पद छ, यसमा पुरै 14 अध्यायलाई हेर्नेछौँ। यहाँ के कस्तो भएको छ, त्यसको अर्थहरू के हुन्छ, यसबाट हामीले के पाठ सिक्न सक्छौँ भनेर पहिला बाइबलबाट हामी सरसर्ती हेरौँ र त्यसपछि हामी नोटमा गएर पढ्नेछौँ है त। शीर्षकमा दिएको छ चेलाहरूलाई येशूको सान्त्वना भनेर। अब योभन्दा अगाडि हामीले 13 अध्याय कसरी सकेको थियो त? येशूलाई पक्राउ पर्ने समय आएको थियो र पत्रुसले म तपाईँको लागि ज्यानै दिन पनि तयार छु भनेको थियो। तर येशूले पत्रुसलाई के भन्नुभएको थियो भने, तिमीले 3 चोटि मलाई इन्कार नगरेसम्म भाले नै बाँच्दैन अथवा भोलि बिहान नै हुँदैन भन्नुभएको थियो। त्यो सुनेर पत्रुस पनि दुखी भएको थियो। र अब येशूलाई पक्राउ गर्नको लागि भनेर यहुदा इस्करियोत भन्ने उहाँको एउटा चेला चाहिँ पक्राइदिनको लागि पुजारीहरू कहाँ गएका थियो। येशू अहिले कहाँ हुनुहुन्छ, कसरी समाउन सकिन्छ भनेर भन्नको लागि चाहिँ गएको थियो भने अब येशूले चाहिँ आफ्ना चेलाहरूलाई अब केही समय भन्नुपर्ने कुराहरू भन्दै हुनुहुन्थ्यो है त। एक पदमा यसरी लेखेको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयारी पार्न गइरहेछु? अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। अब योभन्दा अघि चाहिँ म कहाँ जाँदैछु तिमीहरूलाई थाहा छैन भन्नुभएको थियो होइन त। अब अहिले के भन्नुभयो त? म जहाँ गइरहेछु त्यो जाने बाटो पनि तिमीहरूले चिनेका छौ, चिनिसक्यौ। अब जसरी तिमीहरू परमेश्वर पितामा ढुक्क भएर विश्वास गर्छौ, त्यस्तै अब म माथि पनि ढुक्क भएर विश्वास गर्नु पर्यो। मैले भनेका वचनहरूलाई ढुक्क भएर विश्वास गर्नु पर्यो। हृदयमा शङ्का नराखिकन विश्वास गर्नु पर्यो। मैले तिमीहरूसँग बसुन्जेल जे जति तिमीहरूलाई सिकाएँ, जे जति भने, एकदमै ढुक्क भएर के त विश्वास गर्नु पर्यो। म जहाँ जाँदैछु त्यो तिमीहरूलाई नै लाने ठाउँ हो भन्दै हुनुहुन्छ। भनेको म तिमीहरूकै लागि चाहिँ जाँदैछु, म जानु आवश्यक छ, म जानै पर्छ, यहाँ बसिराख्न मिल्दैन म भन्ने कुरा नि उहाँले जोड्नुभयो। र अर्को कुरा, तिमीहरूको लागि ठाउँ तयार पारेपछि भनेको पुरा जब समय पुरा हुन्छ, पुरा समय भएपछि, किनभने थोरै मान्छेलाई मात्र लाने होइन नि त। उहाँले के भन्नुभयो त? यूहन्ना 3 सारा संसारलाई नै प्रेम गर्नुभएको छ भनेको छ भने धेरैजना बाँच्नु परेको छ। अहिले तुरुन्तै लग्यो भन्दा कतिजना जान्छ त? धेरैजना जाँदैन होइन। त्यतिखेर लगेको भए विचार गर्नु त तपाईँ र मैले विश्वास गर्न पाउँदैन। त्यतिखेर पनि त कति मान्छेले भर्खरै केही 100-200 जनाले अलि गहिरो तरिकाले विश्वास गरेका थिए होला। अनि त्यो भएको भएर केही समयपछि आउँछु भनेको, ठाउँ तयारी पार्दैछु भनेको काम हुन बाँकी छ, धेरै कामहरू हुन बाँकी छ। त्यो बेलासम्म तिमीहरू ढुक्कले मेरो वचनमा विश्वास गर, म आएपछि चाहिँ तिमीहरू लैजान्छु भन्नुभएको छ। अब यहाँ झुटो शिक्षाहरू फेल खाने ठाउँ हो यो। धेरै झुटो शिक्षाले के भन्छ? अर्को येशू आयो अनि मरेर गयो भन्छ। तर येशू फेरि आउँदा के भन्नुभएको छ? अब म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। येशू फेरि आएपछि छोडेर जानुहुने होइन। अब येशू आउँदाखेरि हामीलाई सँगै लैजानको लागि भनेको छ। अनि फेरि अब येशू आउँदाखेरि जन्मेर आउने होइन। यदि कोही अब आमाको काखबाट जन्मिएर चाहिँ म येशू हो भन्यो भने त्यो श्रापित हुन्छ। गलाती 1:6 लेखेको छ, यो सुसमाचार बाहेक अर्को सुसमाचार कसैले प्रचार गर्यो भने स्वर्गदूतै भए पनि श्रापित होस् भनेको छ। भनेपछि येशू अब आउँदै हुनुहुन्छ, म नआउन्जेलसम्म चाहिँ मलाई पर्खिबस, मेरो वचनलाई पालना गर, मैले भनेको कुरा ढुक्कले विश्वास गर र म जहाँ गइरहेछु तिमीहरूलाई त्यहाँ नै, सरी, तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। अब चाहिँ भन्नुभयो, अब त तिमीहरूलाई प्रश्न थाहा भइसक्यो म कहाँ गइरहेछु र त्यो बाटो तिमीहरूले चिनेका छौ र तिमीहरूलाई पनि मैले लाने त्यहीँ हो। त्यो भएर चिन्ता लिनु पर्दैन, मैले अब म छोडेर जान्छु भनेर तिमीहरूले चिन्ता लिनु पर्दैन भन्दै हुनुहुन्छ। अनि थोमाले येशूलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? अब एउटा थोमाले के भन्दैछ, होइन हामीलाई थाहा नै छैन येशू तपाईँ कहाँ जान लाग्नु भएको हो, के गर्न लाग्नु भएको हो।
हैन, उनीहरू पनि दुखी हुन थाल्यो अब, हैन, येशू खालि मर्ने कुरा मात्रै गर्दै हुनुहुन्छ, एउटा छ फेरि भर्खर धोका दिएर गयो भनेको छ, अब येशू पनि भन्दै हुनुहुन्छ अब मेरो जाने बेला भयो, अब मेरो समय आयो, म अहिले जान्छु भनेपछि अब सबै चेलाहरूलाई छोडेर जाने कुरा गर्नुभयो। अब केही समयपछि म फेरि आउँछु अनि तिमीहरूलाई लैजान्छु भन्नुभयो। अनि थोमाले के भन्यो भने म त थाहा छैन है मलाई त तपाईँ कहाँ जान लाग्नु भएको प्रभु, कहाँ जान लाग्नु भएको, हामीले कसरी बाटो थाहा पाउने तपाईँ जाने बाटो के हो त त्यो तरिका भनेर सोधेको के। ल ठिक छ, कतै जान लाग्नु भएको होला, तर त्यो ठाउँसम्म जाने तरिका के हो, तपाईँ जान लागेको ठाउँमा जाने बाटो के हो, त्यो कुरा हामीलाई बताइदिनुहोस्, हामी प्रश्न छैनौँ त्यो कुरामा भनेपछि येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ भन्नुभयो। भनेको बाटो म हुँ भनेको त्यहाँ म जान लागेको ठाउँको बाटै म हुँ, मद्वारा भएर जानुपर्छ। सत्य म हुँ भनेको मैले जे बोल्दैछु त्यो पुरा सत्य छ र योभन्दा अर्को सत्य छैन। परमेश्वर पिता कहाँ जाने सत्यता, सत्य बाटो चाहिँ अब अर्को कुनै पनि छैन, येशू मात्रै हुनुहुन्छ। येशूले भन्नुभएको र येशूले देखाउनु भएको कुरा मात्रै हो। अनि जीवन मै हुँ भन्नुभएको छ भनेको जीवनमा लाने पनि मै हुँ, जीवन दिने पनि मै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसले प्रश्न बताउँछ पिता कहाँ जानलाई चाहिँ येशूलाई विश्वास नगरिकन हुँदै हुँदैन। पिता परमेश्वरलाई मात्रै मानेर पुगेन। यहुदीहरूले त पिता परमेश्वरलाई विश्वास गर्छन्, एकदमै विश्वास गर्छन् यहुदीहरूले पिता परमेश्वरलाई, तर येशूलाई त विश्वास गरेका छैनन्। भनेपछि पिता परमेश्वरलाई विश्वास गरेर येशूलाई विश्वास तिनीहरू पिता कहाँ जान नपाउने रहेछ। किन? बाटो, सत्य र जीवन येशू हुनुभयो। त्यो त्यहाँ पिता कहाँ जाने बाटो नै येशू हुनुभयो। अनि येशूकै बाटोमा हिँडेन भने त कोही पनि नपुग्ने भयो। अब पूर्व जाने गाडीमा चढे पो पूर्व पुग्छ र, होइन र? पश्चिम जाने गाडीमा चढेर पूर्व पुग्छु भनेर भयो त भएन नि। अब पूर्व जाने गाडी बनाइसक्यो अनि पूर्वकै टिकट काट्न पर्यो पूर्व जानलाई कि कसो हो? कावासोती आउनलाई मैले चाहिँ के अरे झापाको टिकट काटेँ भने कावासोती पुग्छु त म? कावासोती त पुग्दिनँ, किनभने मैले टिकट कहाँको काटेको हो? झापाको। अनि गाडी कुन चढ्छु? झापा नै जाने गाडी चढ्छु। तर पूर्व जाने चाहिँ भने मैले, तर गाडी चाहिँ मैले कावासोतीको चढेँ भने कहाँ पुग्छु? पूर्व पुग्छु त पुग्दिनँ नि। म कहाँ पुग्छु? कावासोती पुग्छु। किनभने मुखले चाहिँ म पूर्व जान्छु, झापा जान्छु भने गाडी चढे कताको? पश्चिमतिरको। त्यो भएर पिता कहाँ जान्छु चाहिँ भने, तर येशूलाई चाहिँ विश्वास गरिनँ भने पिता कहाँ पुग्दैन। किनभने पिता कहाँ लाने त्यो गाडी नै येशू हो के, त्योभन्दा अर्को गाडी नै छैन। अनि उहाँले अर्को नि के थप्नुभयो भने, थोमाले के भन्यो भने मलाई त थाहा छैन होइन, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेको नचिनेको जसरी, अझै थाहा नपाएको जसरी बोल्दैछ। अनि येशूले के भन्नुभयो भने तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। भनेपछि त यिनीहरूले त पितालाई पनि चिनेको छैन भन्नुभयो क्या। अब मलाई राम्ररी चिने भए पो तिमीहरूले पितालाई चिन्थ्यौ त, मलाई नै चिनेको छैन राम्रोसँग, येशू को हो भनेर चिनेको छैन भने त्यसले पितालाई पनि राम्रोसँग चिनेको छैन। आज धेरै मान्छेहरू येशूलाई राम्रोसँग नचिनेर येशू त सामान्य मान्छे हो नि भन्नेहरू येशूलाई नचिनेको मान्छेहरू पर्यो भनेपछि तिनीहरूले पितालाई पनि राम्रोसँग चिनेको छैन भन्दैछ कि। हेर्नु त प्रश्न भन्नुभयो, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियो। येशूलाई राम्रोसँग नचिनेको व्यक्तिले पिताको को हो त, पिता वास्तविक के हो भन्ने कुरो बुझ्दैन रे के। तर हामीले येशू चाहिँ को हो भन्ने कुरो प्रश्न बुझेका छौँ भन्ने मात्रै पिता को हो भनेको बुझ्छौँ, चिन्छौँ। त्यो भएर सत्य म हो भन्नुभएको कारण त्यो हो। त्यो सत्यता त येशूले प्रकट गर्नुभयो नि त। भनेपछि येशू जो प्रकट गर्नेवालालाई नै हामीले राम्रो चिनेको छैन भने त येशूले भन्नुभएको पिता को हो को हो? येशूलाई चिनेको छैन अनि येशूले भनेको पिता को हो त त्यसो भए? त्यो भएर येशूले प्रश्न भन्नुभयो, जसले आज येशूलाई राम्रोसँग चिनेको छैन त्यसले पितालाई चिनेको छैन। चाइनामा अर्को येशू आयो रे भनेको छ। अब त्यो चाइनाको येशूलाई विश्वास गर्नेले परमेश्वर पितालाई चिनेको छैन।
किनभने उनीहरूले साँचो येशूलाई नै चिनेको छैन। कोरियामा अर्को येशू आयो भनेको छ। अब त्यो साँचो येशू नचिनेपछि पितालाई पनि चिन्दैन। तर उहाँले आफ्नो चेलाहरूलाई चाहिँ के भन्नुभयो भने, अबदेखि उसो उहाँलाई तिमीहरूले चिन्छौ र उहाँलाई देखेका छौ भन्नुभयो, भनेको प्रश्न पारिदिनु भयो। अब पितालाई पनि तिमीहरूले देखिसक्यौ भन्नुभयो। पितालाई त अहिलेसम्म कसैले देखाएको छैन त फेरि। अनि येशूको चेला दङ्ग पर्यो, होइन गुरुज्यूले के भन्नुहुन्छ, पितालाई देखिसक्यो भन्नुहुन्छ, चिनेका छौ भन्नुभएको भए त ठिकै हुन्थ्यो। येशूले के भन्नुभयो, पितालाई नै देखिसक्यो भन्नुभयो। त्यसपछि अर्को चेलाले सोध्यो फेरि, पितालाई देख्यो भनेपछि त होइन, हामीले कहाँ देख्यो पितालाई भनेर ऊ अचम्म पर्यो। अनि भन्यो, फिलिपले उहाँलाई भने, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ। अब यहाँ अचम्म कुरो के हो भने, येशूले भन्नुभयो तिमीहरूले पितालाई देखिसक्यो, चेलाहरूले देखाएको छैन। अनि चेलाले के भन्दैछ, होइन देखिसक्यो भन्नुभयो, खोइ देखाइदिनु नि त, कता हो पिता, खोइ त को पिता, कता हो पिता, देखाइदिनुहोस्। अनि येशूले भन्नुभयो, फिलिप यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? हेर्नु है त, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। म पितामा छु र पिता ममा हुनुहुन्छ भनेपछि परमेश्वर पिता नदेखिने परमेश्वर देखिने गरी आउनु भएको। कलस्सी 1:16 नै लेखेको छ नि, उहाँ अदृश्य परमेश्वरको स्वरूप। हेर्नु त, प्रष्ट पारेको छ। कलस्सी 1 हामीले 16 पढ्यौँ भने 15 देखि उहाँ हेर्नु त के लेखेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। हेर्नु है त, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, नदेखिने परमेश्वरको देखिने एउटा रूप भएर आउनु भएको भनेर वचनले लेखेको छ त, होइन त? भनेपछि पिता र पुत्र फरक भयो त, पुत्र चाहिँ सामान्य अनि पिता चाहिँ परमेश्वर, पुत्र चाहिँ परमेश्वर होइन भन्न पाए त। अब येशू आफैले भन्नुभयो जसले मलाई देखाएको छ त्यसले पितालाई देखिसक्यो। पिता म भित्र हुनुहुन्छ, म पितामा छु भनेको हामी एउटै हो, छुट्टिनै नमिल्ने कुरा हो भनिसक्नुभयो। यहाँनिर कलस्सी 1:15 के भनेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिमा ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। कसमा? येशूमा। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन् भनेको येशूद्वारै र येशूकै निम्ति सिर्जिएका हुन् भनेको स्वर्गै बनाउने येशू, सारा सृष्टि गर्नेवाला येशू, सृष्टिकर्तै त येशू रहेछन् नि। भनेपछि हो यो कुरा उहाँले जोडेको। यिनीहरूले पत्याउन गाह्रो पर्यो। अहिले कति मान्छेहरूलाई येशू नै परमेश्वर हो भनेर पत्याउन गाह्रो परेको छ नि, होइन? तर यूहन्नाको एक अध्यायमै हामीले अस्ति हेरेका थियौँ, आदिमा वचन हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो, अनि त्यही वचनले एउटा शरीर लियो भनेको छ। भनेपछि त परमेश्वरले नै एउटा शरीर लिएको हो भनेको छ। त्यो वचन त सृष्टिको सुरुदेखि नै रहेछ त। हो यो कुरा चाहिँ यहाँनिर भन्नुभयो, म पितामा छु, पिता ममा हुनुहुन्छ, जसले मलाई देखेको छ त्यसले पितालाई देखिसक्यो। एउटै हो, परमेश्वरै हो। त्यही पिता परमेश्वरलाई देख्न मिल्दैन, पुत्र परमेश्वरलाई देख्न मिल्छ। त्यही देख्न नमिल्ने देखिने गरी चाहिँ म आएको हो भन्ने कुरो उहाँले जोड्दै हुनुहुन्छ। अनि उहाँले अझै भन्नुभयो, मलाई विश्वास गर, सरी, जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरै आफ्नो अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ भनेको म स्वयं पिताबाट चलिरहेको छु। तिमीहरूलाई लाग्दो हो पिताले भनेको र मैले भनेको फरक फरक हो कि जस्तो लाग्यो होला, त्यस्तो केही नै होइन। मै भित्र पिता छ भनेपछि मेरो पिताले चलाइरहनु भएको छ मलाई भनेको शरीरमा पो पुत्र परमेश्वर भएर आएको त, तर उहाँ वास्तविकमा त परमेश्वर नै हो नि। भनेको पिताले काम गर्दै हुनुहुन्छ भने पनि येशूले काम गर्दै हुनुहुन्छ भने पनि एउटै हो भनेर भन्दै हुनुहुन्छ।
फेरि उहाँले जोड्नुभयो, मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। भनेको यदि ममा पिता नभएको भए, पिताले भित्रबाट नगरेको भए यो कामहरू हेर न, यस्तो कामहरू के एउटा मान्छेले गर्न सक्छ त? के एउटा धामी झाँक्रीले गर्न सक्छ? कुनै अगमवक्ताले गर्न सक्छ त? यदि सक्दैन भने मेरो वचनमा विश्वास गर, म पितामै छु, पिता ममै हुनुहुन्छ। भनेको हामी एउटै हो, पिता भने पनि पुत्र भने पनि एउटै हो भन्ने कुरा जोड्दै हुनुहुन्छ। 12 पद चाहिँ म जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काममा पनि विश्वास गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। अब हेर्नु है त, यदि कसैले येशू मसीहलाई पुरा विश्वास गर्छ भनेको उहाँ पिता बराबर एक समानको परमेश्वरै हुनुहुन्छ, येशू मसीहले सबै कुरा गर्न सक्नुहुन्छ भनेर विश्वास गर्यो भने येशूले गरेको भन्दा पनि ठुलो काम गर्न सक्छ भन्न खोजेको। भनेको फेरि येशूले गर्न नसक्ने काम पनि छ र भन्न खोजेको होइन। भनेको पृथ्वीमा छँदाखेरि उहाँले जे जति काम गर्नुभयो नि त्योभन्दा धेरै काम हामीले गर्न सक्छ भनेको छ विश्वास गर्नेहरूले। उहाँले त जम्मा 3.5 वर्ष सेवा गर्नुभयो, तपाईँ हामी त पृथ्वीमा कति वर्ष बाँचिरहेका छौँ? अब येशूले भन्दा धेरै सेवाकाई येशूको चेलाहरूले गर्न पाए, पावलले धेरै सेवाकाई गर्न पाए। येशूले भन्दा धेरै चङ्गाई कसले गरे? पावलहरूले गरे, येशूको चेलाहरूले गरे। किन? उनीहरू अलि धेरै खुल्ला खुल्ला सेवा गर्न पाए, धेरै वर्ष उनीहरू पृथ्वीमा बस्न पाए। निको पारेको त येशूले नै हो, तर यहाँ जोड्न खोजेको चाहिँ म तिमीहरूसँग हुन्छु, पिता कहाँ गए पनि म तिमीहरूसँगै हुनेछु, तिमीहरूले जेसुकै मागे तापनि। जेसुकै मागे तापनि भनेको चाहिँ पिताको महिमा गर्ने कामहरूको लागि माग्यौ भने होइन त। यहाँ त्यही भनेको छ नि, पिताको महिमा होस् भनेर म त्यो गर्नेछु भनेपछि त जेसुकै मागे तापनि दिन्छु भनेको चाहिँ फेरि हाम्रो खुसीको लागि होइन कि पिताको महिमा हुनको लागि, पिताको महिमा हुने कुराहरू जेसुकै मागे तापनि म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु, पिताको नाममा होइन। त्यो भएर प्रार्थना गर्दा जहिले पनि येशू मसीहको नाउँमा भनेर हामी आमेन भन्छौँ। अब पिताको नाममा माग्ने होइन, पवित्र आत्माको नाउँमा माग्ने होइन, येशूको नाउँमा माग्ने हो। येशूको नाउँमा आमेन भन्छौँ नि हामी। भनेपछि किन भन्दा यो येशूले प्रतिज्ञा गर्नु भएको छ कि तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने। अब हामी भूत धपाउँदा पनि पिताको नाउँमा भूत भाग भन्दैनौँ, पवित्र आत्माको नाउँमा भूत भाग भन्दैनौँ, दुष्ट त येशूको नाममा निस्किजा भन्छौँ। चङ्गाई गर्दा पनि येशूको नाममा पूर्ण चङ्गाई होस् भनेर प्रार्थना गर्छौँ, किनभने त्यो सबै अधिकार चाहिँ येशूको नाममा हालिएको छ। त्यो भएर येशूले भन्नुभएको छ, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। येशूको नाउँमा माग्ने कुरा। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पनि पालन गर्छौ भने कतिजना मुखले मात्रै म येशूलाई विश्वास गर्छु, म प्रभु भन्छु, येशू त मेरो गुरु हुनुहुन्छ भनेर चाहिँ मुखले चाहिँ भन्छ, आज्ञा पालन गर्दैन भने त्यो झुटो हुन्छ भनेको छ। येशू मसीहले के भन्नुभयो हेर्नु त 15 पदमा, मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पनि पालन गर्छौ। प्रेम त वास्तविक प्रेम त आज्ञा पालन रहेछ नि त। अघि कसले जोड्नु भएको थियो होइन? प्रेम गर्छु भनेर मुखले प्रेम गर्छु प्रभु सारा हृदयले भन्दै गीत गाएर त प्रेम हुने रहेनछ। तर प्रेम कसरी हुने रहेछ? प्रेम हुने चाहिँ उहाँका आज्ञाहरू पालन गरेर हुने रहेछ। जसले उहाँलाई प्रेम गर्छ उसले येशू मसीहले भनेको काम गर्छ, आज्ञाहरू पालना गर्छ। अनि जसले आज्ञा पालन गर्छ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। अर्को भनेपछि व्यक्तिमा फरक छ। अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। छोडेर जाने होइन, येशू नआउन्जेलसम्म हामीसँगै बसिराख्ने। कति झुटो शिक्षाहरूले अहिले के भनेको छ, त्यो सल्लाहकार भनेको त आइसक्यो, त्यो सल्लाहकार आइसक्यो रे, आएर सल्लाह दिएर नि मरेर गयो रे। यहाँ भनेको छ सदा सर्वदा रहनुहुनेछ। तिनीहरू भन्छ आएर सल्लाह दिएर मरेर गयो रे। विशेष गरी आङसाङ होङ भन्नेलाई पनि सल्लाहकार नै उहाँ हो। पवित्र आत्मा पठाउँछु भन्नुभएको थियो, उहाँ सल्लाहकार हुनुहुनेछ भन्नुभएको थियो, हो यही हो आङसाङहोङ भन्छ। यहाँ त भनेको छ उहाँ तिमीहरूसँग सदा सर्वदा रहनेछ। अनि सदा सर्वदा रहने मान्छे 80 वर्ष पनि बस्या छैन, बाँच्या छैन। 80 वर्ष नबाँच्ने मान्छे सल्लाहकार भएछ उनीहरूको लागि। अनि त्योभन्दा 2000 वर्ष अगाडिको मान्छेहरूको लागि चाहिँ को सल्लाहकार भएछ फेरि? आङसाङहोङ आउनुभन्दा अगाडिको सल्लाहकार चाहिँ को रहेछ फेरि? अझै के भनेको छ, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्छ। भनेपछि देखिने चिजै होइन, आत्मा भनेपछि त आत्मा भयो, कुनै यहाँ मान्छे शरीरको कुरो गरेको होइन। किनभने शरीर भए पो संसारले देख्थ्यो, शरीर होइन यो आत्माको कुरा गर्नुभएको। त्यो भएर यो सल्लाहकार भनेको चाहिँ कुनै जन्मेर कुनै व्यक्ति आउने होइन, यो सल्लाहकार चाहिँ पवित्र आत्माले भरिने कुरा गरेको उहाँले। अनि कहिलेसम्म उहाँ हामीभित्र बस्नुहुन्छ पवित्र आत्मा? कि हामी नमरेसम्म, कि येशूको आगमन नभएसम्म। तिमीहरू उहाँलाई चिन्छौ भनेको येशूलाई चिन्नेहरूले मात्रै त्यो पवित्र आत्मालाई चिन्छ अथवा पाउँछ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। बास गर्नुहुन्छ भनेपछि बुझ्न पर्यो यो सल्लाहकार आत्मा भनेको चाहिँ अर्को मान्छे पठाउँछु भनेको होइन, हामी भित्र बास गर्ने भन्ने कुरा चाहिँ उहाँले जोड्नु भएको छ। 18 पदमा भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। भनेको म गए पनि तिमीहरूलाई एक्लै चाहिँ छोड्ने छैन भनेको तुरुन्तै इमिडिएट कसैलाई पठाइदिन्छु भन्नुभएको छ, तुरुन्तै पठाउँछु भन्नुभएको छ। अब यो झुटो शिक्षावालाहरू के भन्छ, त्यो सल्लाहकार चाहिँ येशू गएको 2000 वर्षपछि आयो अरे। त्यसो भए त्यो 2000 वर्षसम्म चाहिँ के हो त फेरि, को रहेछ सल्लाहकार? साथ दिन्छु, सल्लाह दिन्छु, शक्ति दिन्छु भने चाहिँ को रहेछ त, होइन? सामान्य सामान्य कुरोमा चाहिँ मान्छेले भड्काउने काम गरिरहेको हुन्छ। तर यहाँ प्रश्न भनेको छ, म तिमीहरूलाई टुरो छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिल्यै देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। अब कसरी देख्नेछौ त? संसारले चाहिँ नदेख्ने, येशूलाई विश्वास गर्नेहरूले चाहिँ देख्ने। कसरी भन्दा, म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरो पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। मलाई प्रेम गर्ने कोही त्यही हो जससँग मेरो आज्ञा छ र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। भनेपछि जुन दिन येशूलाई हामीले ग्रहण गर्छौँ साँचो रूपमा र पवित्र आत्माले हामी भरिन्छौँ, अब हामीले भन्न पाउँदैन येशूलाई मैले देखेको छैन भनेर। हो, 2000 वर्ष अगाडिको त्यो भौतिक शरीर हामीले देखेको छैन, तर येशूलाई हामीले प्रष्ट देखेका छौँ। उहाँहरूको कामले हामीले उहाँलाई देखेका छौँ र चिनेका छौँ। उहाँले पठाउनु भएको पवित्र आत्माले हामी भित्रबाट उहाँ हुनुहुन्छ भन्ने, अहिले यहाँ मैसँग हुनुहुन्छ भन्ने त्यो विश्वास हामीलाई पवित्र आत्माले दिनुभएको छ। भनेपछि आफैसँग भएको चिजलाई हामीले देख्दैनौँ त, संसारले पो देख्दैन त। किनभने माथि भन्नुभयो संसारले त चिन्दैन, किनभने संसारले न त देख्छ न त चिन्छ भनेको छ। तर हामी त चिन्छौँ उहाँलाई, भनेपछि हामी देख्छौँ, आत्मिक रूपमा देख्छौँ, उहाँ हामीसँगै हुनुहुन्छ भन्ने कुरोमा हामी प्रष्ट छौँ। र येशूले जोड्नुभयो, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन् र ती पालन गर्छ। भनेको येशूलाई प्रेम गर्ने मान्छेहरू त्यो हो जसले येशूले भनेको आज्ञाहरू पालना गर्छ, र जसले येशू मसीहले भनेको आज्ञाहरू पालना गर्छ त्यसलाई परमेश्वर पिताले पनि प्रेम गर्नुहुन्छ र येशूले आफैलाई त्यस कहाँ प्रकट गर्नुहुन्छ भनेको छ। अनि अर्को यहुदाले भन्यो, इस्करियोत चाहिँ होइन, धोका दिनेवाला होइन, अर्को यहुदाले भन्यो उहाँलाई, प्रभु तपाईँले के भन्नुभएको? तपाईँ आफैलाई हामीमा प्रकट गर्नुहुन्छ र संसारलाई चाहिँ होइन। अलिकति नबुझेको कुरा भयो यहाँ फेरि, भनेको संसारले चाहिँ देख्दैन, हामीले मात्र देख्छौँ भन्नाले के भन्न खोजेको भनेर उहाँले जोड्दैछन्। अनि येशूले फेरि भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ। भनेको येशूलाई प्रेम गर्नेले येशूको वचनलाई पालन गर्छ। येशूको वचन कसरी पालन गर्दैन भने त्यसले येशूलाई प्रेम गर्दैन, त्यसले येशूको नाउँ बेचेर खान मात्रै सिकेको हुन्छ, येशूको नाउँमा चाहिँ फाइदा मात्रै खोजेको हुन्छ, उसले वास्तवमा प्रेम गरे हुँदैन। अनि जसले वचन पालन गर्छ येशूको, र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। अब हामी भन्ने शब्द यहाँ छ, हेर्नुहोस् त। अब कति झुटो शिक्षाले, म किन झुटो शिक्षामा जोड्दैछु भन्दाखेरि नि यो झुटो शिक्षाको बारेमा भन्दै गर्दा पनि उहाँले राख्नु भएको हो कि, जस्तै मत्ती 24 राख्नु भएको छ नि, यो कुरा नि राख्नु भएको छ। अब झुटो शिक्षाले के भन्छ भने उत्पत्ति 1:26-27 चाहिँ परमेश्वर पिताले अथवा एलोहिमले भन्नुभयो, आऊ हामी अब मानिसलाई आफ्नै स्वरूपमा बनाऊ भन्नुभयो। त्यो हामी भनेपछि त त्यहाँ त एक्लै होइन, दुई तिनजना हुनुपर्छ। त्यो हामी चाहिँ के त, एउटा चाहिँ पिता परमेश्वर, एउटा चाहिँ माता परमेश्वर, त्यो भएर त्यहाँ चाहिँ माता परमेश्वर भन्छ भनेको छ। त्यसो भए यहाँ पनि भनेको छ त हामी त्यस कहाँ हुनेछौँ भनेर येशूले भन्नुभएको छ त। यहाँ त पिताले भनेको होइन, यहाँ त येशूले भनेको हो। तर यहाँ कसको कुरा गर्नुभएको थियो हामी भनेर, यहाँ माथि पिताले र म भनेर प्रश्न राखेको छ। हामी त्यस कहाँ हुनेछौँ भनेपछि हामी भन्ने शब्द त सुरु र यहाँ सबै येशूसँगै रहेछ त जोडेको हामी भन्ने शब्द त। भनेपछि सृष्टि गर्ने बेलामा येशू त त्यहीँ हुनुहुँदो रहेछ। परमेश्वर पिताले त्यहाँ हामी भनेको त यहाँ येशूले पनि हामी भन्नुभयो भनेपछि पिताले उता हामी भन्नुभयो, पुत्रले यता हामी भन्नुभयो भनेपछि पुत्रले हामी भनेको त पिताको लागि रहेछ, पिताले हामी भनेको पुत्रको लागि रहेछ भन्ने कुरो त प्रष्ट देखियो। त्यो कहाँ त्यो मातासँग लगेर जोड्या हो फेरि, होइन? पिताले उता हामी भन्नुभएको रहेछ, यता येशूले पनि हामी भन्नुभयो, हामी त्यो भित्र आएर बास गर्छु भनेपछि त यहाँ पनि त हामी शब्द प्रयोग गर्यो नि। भनेपछि यहाँ कि येशूले आफ्नो बुढी लिएर आउँछु भने हो र? उनीहरूले के भन्छन्, हामी भनेको चाहिँ परमेश्वरको बुढी छ भन्छ। त्यो कुन कुन सोचले कुन विचारले त्यो बोलेको नि थाहा छैन। जबकि बाइबल यति प्रष्टसँग मान्छेलाई प्रष्ट पार्नको लागि दिएको छ कि परमेश्वरको कुनै ऊ हुँदैन के, जेन्डर भन्छ नि होइन, कुनै स्त्री पुरुष भन्ने नै हुँदैन भन्ने कुरो प्रष्टै छ के बाइबलमा। उनीहरूले ल उता जोड्छ। मैले यो किन हामी भन्ने शब्द जोड्या भन्दाखेरि यहाँ येशूले हामी आएर बस्छौँ भन्नुभयो कि हामी आएर तिमीहरूभित्र बास गर्छु भन्नु भने हामी भित्र त येशू मात्रै होइन, पिता पनि आउनुहुने रहेछ एकैचोटि, पवित्र आत्मा नै आउनुहुने रहेछ एकैचोटि। हामी त्यस कहाँ आएर बास गर्छौँ भन्नुभयो नि त। भनेपछि यो हामी कसको लागि भनेको रहेछ? उता पिताको लागि भन्नुभएको रहेछ, यहाँ प्रश्न छ। भनेपछि पिताले उता फेरि हामी आफ्नै स्वरूपमा बनाऊ भनेर कसको लागि भन्नुभएको रहेछ? येशूको लागि। भनेपछि येशू त सृष्टि गर्ने बेलामा त्यहीँ हुनुहुँदो रहेछ। अघि हामीले कलस्सी 1:15 नि हेऱ्यौँ, सृष्टि नै येशूले गर्नुभएको रहेछ। फेरि यूहन्ना 1:1 हेऱ्यौँ भने के भनेको छ? त्यहाँ त एक्लो भनेको छैन नि त, त्यहाँ त बहुवचन छ। आदिमा परमेश्वर, सरी आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, कोहीसँग थियो भनेको छ। The word was with God. हेर्नु है, त्यहाँ त दुईटा शब्द प्रयोग गरेको छ। भनेपछि त्यहाँ हामी भन्ने शब्द त वचन र परमेश्वर भनेर रहेछ। यहाँ पनि हामी भनेर के जोड्नु भयो त? पिता र म, हामी चाहिँ तिमीहरू कहाँ आउँछौ भन्नुभएको रहेछ। भनेपछि उत्पत्ति 1:26 भनेको हामी पनि के रहेछ त? त्यहाँ त येशू हुनुहुँदो रहेछ, पिता हुनुहुँदो रहेछ, पवित्र आत्मा हुनुहुँदो रहेछ भन्ने कुरो प्रष्टै गरी यहाँ लेखेको छ के। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको। भनेपछि जसले येशूले भनेको मान्दैन त्यसले पितालाई पनि इन्कार गर्यो भने हो। धेरै मान्छेहरू छन् नि आज होइन, येशूले भनेको पुरा वचन नमान्ने, मान्दै नमान्ने, छानी छानी वचन खाने भन्दो रहेछ। फेरि कतिले कहाँबाट सिक्यो भने थाहा छैन। त्यो छानी छानी भनेको के हो? आफूलाई सजिलो हुने, आफूलाई फाइदा हुने छान्ने, आफूलाई गाह्रो हुने त सकेसम्म बाइबलमा पढ्नै नपरे नि हुन्थ्यो भने जस्तो गर्ने। त्यसरी त फेरि परमेश्वरले पनि छानी छानी उद्धार र मुक्ति दिन थाल्नुभयो भने के हुन्छ? हामी पनि छानी छानी वचन पालन गर्ने अनि येशूले पनि छानी छानी उद्धार दिने त मिल्छ फेरि कुरो। हामी होइन पुरा आशिष चाहन्छौँ, पुरा उद्धार र मुक्ति चाहन्छौँ भने त वचन पनि त छानेर बस्ने होइन होला, पुरा वचन पालन गर्ने होला। यदि येशूले भनेको वचन कसैले पालन गरेन भने त्यसले पितालाई पनि इन्कार गर्यो, त्यसले पितालाई पनि प्रेम गर्दैन भनेर प्रष्ट रूपमा उहाँले यहाँ भन्नुभयो। 25 पद, यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा। भनेपछि सल्लाहकार त को रहेछ? पवित्र आत्मा। यहाँ नि प्रष्ट छ। कतिजनाले चाहिँ सल्लाहकार उहाँ अहिले उहाँ लिमान ही भन्ने कोरियामा आइसकेको छ भनेको छ। नेपालका कति पास्टरहरू पनि गएर त्यहाँ तालिममा लिएर, त्यो कस्तो पास्टर हो नि थाहा छैन मलाई, कसरी पास्टर भयो पनि थाहा छैन मलाई, त्यहाँ गएर तालिम लिएर बस्या रहेछ। के रे भन्दाखेरि कोरियामा त्यो येशूले पठाउने भनेको सल्लाहकार कोरियामा आएको छ अरे, अब उसले चाहिँ रहस्यका कुराहरू सब खोलिदिन्छ अरे, त्यहाँ गएर तालिम लिनुपर्छ अरे, दृष्टान्तको रहस्य खोल्छ अरे, यो र त्यो रे भनेर पास्टरहरूको भेला लागिरहेको रहेछ।
कहाँबाट हामीले थाहा पाएर अनि त्यसको बारेमा एउटा भिडियोहरू हालिदियौँ, अहिले अलिक कम भएको छ। तर यहाँ त सल्लाहकार त को हो? पवित्र आत्मा। हेर्नु त, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। कसले? पवित्र आत्माले सिकाउनुहुन्छ भनेको छ। कुनै अर्को व्यक्ति आउने होइन, कुनै नयाँ मान्छे आउने होइन, फेरि यो हिजो आज जन्मेर आउने होइन। यो 2000 वर्ष अगाडिको कुरो गरेको, 2000 वर्ष अगाडिको आत्माको कुरो गरेको। त्यतिखेरै कोही म सल्लाहकार भनेर आएको भए पनि हो कि क्या हो भन्न पनि अलिअलि सुहाउँथ्यो पास्टरहरूलाई। हिजो जन्मेर आएको मान्छेहरूलाई सल्लाहकार भनेर विश्वास गरेर बसेको छ। के भनेको छ त? उहाँले तिमीहरूलाई सबै कुरो सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरो तिमीहरूलाई याद दिलाउनु हुनेछ। कसले भनेको? येशूले भनेको कुरा चाहिँ सिकाउने हो, आफ्नो नयाँ कुरा ल्याउने होइन। सल्लाहकार पवित्र आत्माले शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेको। किन डराउँदैछौ मैले छोड्न लाग्यो भनेर? किन आत्तिँदैछौ तिमीहरू म जान लाग्यो भनेर? म तिमीहरूलाई शान्ति दिन्छु। संसारले दिएको जस्तो शान्ति होइन। यिनीहरूको इच्छा के थियो? येशू प्रभु चाहिँ राजा बनेदेखि हामी प्रधानमन्त्री हुन पाउँथ्यौँ अनि शान्ति मिल्थ्यो, होइन? उनीहरूको विचार त्यस्तो थियो, शान्ति मिल्थ्यो, पैसा कमाइन्थ्यो, शान्ति मिल्थ्यो। तर येशूले के भन्नुभयो? संसारले दिए जस्तो शान्ति म तिमीहरूलाई दिँदिनँ। प्रष्ट भनिदिनु, तिमीहरूले खोजे जस्तो शान्ति मैले दिन खोजे होइन, तर मैले दिन खोजेको शान्ति चाहिँ फरक हो। संसारको शान्ति के छ? अहिले 10,000 कमाउनेलाई 20,000 माया लागिरह होला, 20,000 कमाउन पाए हुन्थ्यो भन्ने होला। 20,000 कमाउनेलाई 40,000 कमाउन मन लाग्यो होला, 40,000 कमाउन के कमाइरहेको मान्छेहरूलाई 1 लाख कमाउन मन लाग्यो होला। अनि 1 लाख कमाइरहेको मान्छेलाई पुगेको छ त त्यो सेलेरीले? एकचोटि सोध्नुहोस् त 1 लाख कमाएको मान्छेलाई। 40,000 कमाउनेको भोलि नै 1 लाख सेलेरी भयो अरे भन्यो भने त्यो मान्छे धेरै खुसी भए 1 महिना हुन्छ। त्यस्तो शान्ति हो संसारको। 1 महिनापछि उसले त्यही 1 लाख पनि कम भयो भन्न थाल्छ। संसारको शान्ति त्यस्तो। घर नहुने मान्छेको भोलि घर बनोस् त, उद्घाटन गरेको दिन त उसको भुइँमा खुट्टा हुन्न, यति खुसी हुन्छ कि यति खुसी हुन्छ। त्यो घरमा बसेको 1 वर्ष होस्, यो घर यता मिलेन उता मिलेन, यता भएन, अलि कोठा सानो भयो, अलि रङ मिलेन, होइन, अलि गार्डन कम भयो, अलि 2 तला थप्न पाए, 3 तला थप्न पाए, अथवा अर्को उता नयाँ घर बनाएर यसलाई भाडामा दिन पाए। संसारको शान्ति त्यस्तो हुन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्डलाई हेर्नु त, यो केटीसँग बिहे गर्न पाए त भने जस्तो गर्छ। बिहे गरेको 2 महिना हुन पाएको छैन, झगडा परेर फाइट परेर डिभोर्स भइरहन्छ। त्यही हो संसारको शान्ति भने। एकछिन चाहिँ रमाइलो लाग्छ। नसा गर्ने मान्छेलाई नसा खाँदाखेरि नसा तान्दाखेरि त एकैचोटि स्वर्ग पुगे जस्तो हुन्छ अरे, होइन? अनि त्यो शान्ति कतिखेर उठ्छ? 1-2 घन्टापछि उडेपछि त म जस्तो खतम मान्छे कोही छैन भनेर उसैलाई टाउको दुख्न थाल्छ। त्यस्तो शान्ति चाहिँ संसारको शान्ति हो के। उहाँले भन्नुभयो म त्यस्तो शान्ति दिँदिनँ, मैले दिनेवाला शान्ति अर्कै खालको छ, जुन चाहिँ गरिबमा पनि आनन्द मनाउन सक्ने, धनी पनि कन्ट्रोलमा बसेर आनन्द मनाउन सक्ने, एक्लै हुँदा नि आनन्द मनाउन सक्ने, भिडमा पनि आनन्द मनाउन सक्ने, स्वस्थ हुँदा नि आनन्द मनाउन सक्ने, रोगी हुँदा नि पिता तपाईँलाई धन्यवाद भनेर रमाउन सक्ने, त्यस्तो शान्ति उहाँले दिने कुरा गर्दै हुनुहुन्छ। क्षणिक होइन, लामो। अनि तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् किन भन्नुभयो भने अब चेलाहरू डराउँदैछ, येशूले हामीलाई छोड्दै हुनुहुन्छ, कहाँ हो के हो, हाम्रो हालत के हुने हो, अब यत्रो वर्षपछि लाग्यो, अब हामीले के गर्ने हो कसो गर्ने हो भनेर यिनीहरू चिन्तित छ र डराइ पनि रहेछ। स्वाभाविक थियो यिनीहरू डराउनु, किनकि लामो समय येशूको पछि लाग्यो। यिनीहरूको इच्छा के थियो भने अब येशू चाहिँ राजा हुनु भइदिए भए हामी चाहिँ अलि मन्त्री हुन्थ्यो, प्रधानमन्त्री हुन्थ्यो, घरबार हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने सोच हो। तर येशूले त म त्यस्तो चिज दिन आएकै होइन, तिमीहरू त्यस्तो त नसोचे नै हुन्छ भन्नुभयो। बरु उल्टो योभन्दा अगाडि 13 अध्यायमा हामीले के हेरेको थियौँ, उल्टो खुट्टा धुन सिकाउनु भयो। तिमीहरूलाई खुबै ठुलो बन्न मन छ, बरु त्यो होइन, तिमीहरूले त बरु सानोहरूको चाहिँ सेवा गर्नुपर्छ भनेर सिकाउनु भएको छ। 28 पद, मैले तिमीहरूलाई म गइरहेछु र तिमीहरू कहाँ आउँछु भनेको तिमीहरूले सुन्यौ। तिमीहरूले मलाई प्रेम गरेका भए म पिता कहाँ जाँदैछु भनेको सुनेर तिमीहरू रमाउने थियौ, किनकि पिता मभन्दा महान हुनुहुन्छ। अब यो पिता मभन्दा महान हुनुहुन्छ भनेर जोडेको शब्दलाई नै कति झुटो शिक्षाहरूले बङ्गाइरहेछ। अब यहाँ एउटा टुक्रामा पिता मभन्दा महान हुनुहुन्छ भन्ने शब्दलाई जोडेर चाहिँ कति झुटो शिक्षाले के भन्छ भने येशूभन्दा महान चाहिँ पिता हो, येशू चाहिँ अलि सानो हो भनेर जोड्या हुन्छ, तर वास्तविक त्यो होइन। यहाँ किन जोड्दै हुनुहुन्छ भन्दाखेरि येशू अहिलेसम्म पुत्रको हैसियतमा पूरा रूपमा 100% मानिस भएर बसिराख्नु भएको छ। येशू त अहिलेसम्म क्रुसमा पनि जानु भएको छैन। तर यो एउटा पदलाई हेर्ने कि योभन्दा माथिको पद पिता र म एउटै हो, पिता म भित्र म पितामा, जीवन दिने म हो, सृष्टि गर्ने नै म हो, सृष्टि गर्नेवाला म हो, सृष्टि मैले गरेको, मेरै लागि गरेको, त्यत्रो शब्दहरू छ। आदिमा वचन हुनुहुन्थ्यो, वचनले नै शरीर लियो, त्यो शरीरै म हो, म परमेश्वर हो, होइन? सिधा भन्नुभएको छ। पाप क्षमा गर्ने मै हो, प्रष्ट भनेको छ। मोसाको व्यवस्था नै मै हो, मोसाभन्दा अगाडिदेखि नै म छँदैछु। अनि यति टुक्रालाई जोडेर पिता मभन्दा महान हुनुहुन्छ भन्ने शब्दलाई चाहिँ यहाँ जोड्न खोजेको चाहिँ येशू जहाँ गइरहनुहुन्छ त्यो ठाउँमा त जानै पर्यो, त्यो ठाउँमा नगइकन येशू पनि त महिमित हुँदैन। येशू अहिलेसम्म त 100% शरीरमा सामान्य मानवीय स्वभावमा हुनुहुन्छ। उहाँ त क्रुसमा टाँगिएर मरेर बौरी उठेपछि उहाँले आफ्नो महिमित र उहाँको आफ्नो ईश्वरीय गुण बल्ल देखाउनु भएको हो। भनेपछि यतिखेर उहाँले मानिसको हैसियतमा बोल्दै हुनुहुन्थ्यो। अनि तिमीहरू खुसी हुन पर्ने हो खासमा, म पिता कहाँ जाँदैछु भनेर। किन एउटा मानिस पिता कहाँ जानु भनेको अब हरेक मानिस पिता कहाँ जान पाउने रहेछ भन्ने कुरोको ज्ञान यिनीहरूलाई हुनुपर्ने। झन् येशूको महिमा चम्किँदैछ भनेर यिनीहरू खुसी हुनुपर्ने। तर येशूकै बारेमा राम्रोसँग यिनीहरूले नबुझेको कारणले यो समस्या भएको थियो। अब यो हुनु अघि नै मैले तिमीहरूलाई भनिदिएको छु र अब यो हुन आउँछ, तिमीहरूले विश्वास गर्न सक। म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनभने यस संसारको शासक आइरहेछ, त्यसको म माथि केही शक्ति छैन। तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। उठ, हामी यहाँबाट जाउँ। अब हेर्नु है एउटा शब्द, किनभने यहाँ संसारको शासक आइरहेछ, त्यसको म माथि केही शक्ति छैन भनेको दुष्टले अब येशूलाई चाहिँ रोक्न खोज्दैछ, दुष्टले येशूलाई पक्राउ पारेर येशूको कामलाई बिथोल्न खोज्दैछ भनेर तिमीहरूले सोच्या होला, तर त्यसको म माथि केही पनि शक्ति छैन भनेको क्रुसमा जान चाहिँ त्यो दुष्टले चाहेर मलाई क्रुसमा लान खोजेको होइन है। कुनै मानिसले मलाई झुकाएर फसाएर लगेर क्रुसमा टाङ्न खोजेको होइन। यहाँ के भन्नुभयो, जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनेको चाहिँ यो शासक अथवा शैतानले गरेर म क्रुसमा टाँगिन खोजेको होइन, शैतानले मलाई क्रुसमा टाँग्न खोजेको होइन, बरु यो त पिताले मलाई पहिल्यै आज्ञा दिनुभएको छ, त्यो आज्ञा पालन गरेर चाहिँ म क्रुसमा जाँदैछु। यो संसारको शासकको मसँग कुनै अधिकार छैन, कुनै शक्ति छैन भनेको त्यसले त मेरो कुनै कपाल हल्लाउन पनि सक्दैन, किनभने ममा त्यसको कुनै पनि शासन नै छैन। शासन त त्यसले अरू मान्छेलाई गर्न सक्छ, तर येशूलाई गर्न सक्दैन, किनभने येशू पवित्र आत्माद्वारा गर्भधारण गर्नुभएको, उहाँमा पाप छैन। अरू मानिसमा जो पाप स्वभावमा जन्मेको छ तिनीहरूलाई शासन गर्न सक्छ, तर येशूलाई शासन गर्न मिल्दैन, किनभने येशू त मानिसको रगतबाट आएको होइन, येशू त पवित्र आत्माद्वारा गर्भधारण गरियो भनेको छ। भनेपछि त्यहाँ त मानिसको कुनै पनि चिज छैन, तर शरीर लिनको लागि मात्रै मरियमको गर्भलाई प्रयोग गरेको हो। त्यो भएर त्यसको कुनै अधिकार छैन। तिमीहरूले सोचौला मलाई मन थिएन क्रुसमा जाने, अनि यिनीहरूले होइन झुक्काएर यिनीहरूले बल प्रयोग गरेर मलाई चाहिँ क्रुसमा टाङ्न लग्यो भन्ने खालको विचार नराख है तिमीहरू भन्दै हुनुहुन्छ। त्यो क्रुसमा म चाहेँ भने यो शासक केही पनि होइन, तर यो त पिताले चाहिँ मलाई आज्ञा दिनुभएको भएर म जाँदैछु, कसैले चाहिँ होइन मलाई जबरजस्ती लान खोजेको होइन भन्ने कुरो उहाँले बुझाउँदै हुनुहुन्छ। यूहन्ना 14 को हामीले 1 देखि 31 सम्म हेऱ्यौँ। यूहन्ना 14 यति नै हो। अब हामी नोटमा जाउँ। नोटमा मैले मुख्य मुख्य पोइन्टहरू राखेको छु। यूहन्नाको सबै नोटहरू मैले तयारी गरेर राखिदिइसकेको छु, तपाईँहरूले पढ्ने गर्नुहोला है त। अब यूहन्ना 14 भएको मुख्य मुख्य कुराहरू हामी छोटो छोटो रूपमा हेरौँ है त। 1 नम्बरमा स्वर्गको घर र साँचो बाटो, यूहन्ना 1 देखि 14 हामीले पढ्न पाउँछौँ। येशूले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, परमेश्वरमाथि विश्वास गर, म माथि पनि विश्वास गर। अब मुख्य घटना के छ त, येशूले आफ्नो चेलाहरूका लागि पिताको घरमा अथवा स्वर्गमा ठाउँ तयार गर्न जान लाग्नु भएको कुरा बताउनुभयो। जब थोमाले चाहिँ हामीलाई बाटो थाहा छैन भनेपछि येशूले छैटौँचोटि म नै हुँ भन्ने कुरो बोल्नु भएको छ, भनेको याहवे म परमेश्वर हुँ भन्ने कुरो शब्दै निकाल्नु भएको छ। र उहाँले के भन्नुभयो त, बाटो सत्य र जीवन म नै हुँ। यो भनेको चाहिँ म परमेश्वरै हो भन्ने कुरा जोड्दै हुनुहुन्छ है। म नै हुँ, बाटो नि म, सत्य नि म, जीवन पनि म हो भन्नुभयो र मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेको मलाई पाउनु नै पितालाई पायो के। मद्वारा बाहेक भनेपछि पिता नै त म भित्र हुनुहुन्छ भनेपछि मैमा त आउनु पर्यो होइन। अब पितालाई पाउन के गर्नु पर्यो? मै कहाँ आउनु पर्यो। पिता म भित्र हुनुहुन्छ भन्नुभएको छ नि त उहाँले होइन। अनि येशूभित्र पिता हुनुहुन्छ भने हामी येशूभित्र जानु पर्यो नि त। भनेपछि त्यो बाटो नै येशू हुनुहुन्छ भन्ने कुरो यहाँ प्रष्ट पारिदिनु भयो। स्वर्ग कुनै काल्पनिक ठाउँ होइन, यो येशूले हाम्रो लागि तयारी गर्नुभएको वास्तविक घर हो। कतिले भन्छ नि मरेपछि कसले देखाएको छ होइन, खाइसार लाइसार मरेपछि लम्पसार भन्छ होइन। ए अहिले हो रमनी, स्वर्ग यहीँ छ, नर्क यहीँ छ भन्छ। हो, दुईटा कुरा, स्वर्गको अनुभव र नरकको अनुभव गर्न मिल्ने ठाउँ छ यहाँ, अनुभव मात्रै, तर वास्तविक होइन। वास्तविक स्वर्ग र वास्तविक नर्क मरेपछि मात्रै थाहा हुन्छ, मरेपछि मात्रै त्यहाँ गएर हामी देख्छौँ। यहाँ स्वर्ग र नर्क दुईटैको अनुभव किन हुन्छ भन्दा यहाँ दुष्ट आत्मा पनि छ, यहाँ परमेश्वर पनि हुनुहुन्छ। दुष्ट आत्माले नरकको अनुभव हामीलाई दिइरहेको छ, परमेश्वरले हामीलाई स्वर्गको अनुभव दिइराख्नु भएको हुन्छ। तर स्वर्गमा पुग्यो भने त्यहाँ दुष्ट बस्न पाउँदैन, त्यो भएर 100% आनन्दमा जान्छौँ, चरम आनन्द भनेको छ। त्यहाँ कुनै दुःख, पीडा, कष्ट, आँसु आउने, शरीर पोल्ने, रोग लाग्ने त्यस्तो केही पनि हुँदैन भनेको छ। किन? त्यहाँ दुष्ट नै छैन। दुष्ट छैन भनेको पापै छैन भनेको। त्यो भएर आनन्द, चरम आनन्दमा पुग्छ। तर यदि कोही नरक जान्छ भने नरकमा चाहिँ फेरि परमेश्वरले आफ्नो उपस्थिति हटाइदिनु भएको छ, त्यसलाई नरक भन्छ। परमेश्वरले आफ्नो उपस्थिति हटाएको ठाउँ त्यो जहाँ पनि हुन सक्छ। जुन ठाउँबाट परमेश्वरले आफ्नो उपस्थिति हटाइदिनु भएको छ त्यसलाई नरक भनेको। नरक भने चाहिँ आगो बलेर शरीरमा जलेर भन्ने कुरो होइन। नरक भनेको परमेश्वरले आफ्नो उपस्थिति हटाइदिनु भएको। अब यहाँ पृथ्वीमा त परमेश्वरको अहिले उपस्थिति भएको कारणले मात्रै हामीलाई दुःख र सुख दुइटै हुन्छ। यदि परमेश्वरले आफ्नो उपस्थिति मात्रै पृथ्वीबाट हटाइदिनु भयो भने चरम दुःखमा जान्छ, त्यसलाई नरक भन्छ। यति चरम दुःखमा जान्छ कि मान्छेले चाहिँ अनन्त समय त्यो चरम दुःख भोग्नुपर्छ, त्यसलाई नरक भन्छ। त्यहाँ कोही पनि मर्दैन नरकमा। मर्ने भए त ढुक्कै हुन्थ्यो, मर्यो सक्यो भने। मर्दै नमर्ने, दुःख भोगेछ भोगेछ, त्यो हो। किनकि परमेश्वरले मानिसलाई कहिले नमर्ने गरी बनाउनु भएको छ। यो हाम्रो शरीर त ट्रान्सफर्म हुने हो भनेको कन्भर्ट हुन्छ के। यो शरीर अहिले जस्तो देखाएको छ त्यस्तो हुने होइन, यो अर्को उसमा रूपान्तरण हुन्छ। अब येशूलाई विश्वास गर्नेहरूले महिमित शरीर पाउँछ भनेको छ। येशूलाई विश्वास नगर्नेहरूले पापै शरीरमा चाहिँ फेरि के त नरकमा गएर फेरि अर्को ठाउँ हुन्छ, कतै ठाउँ छ जुन ठाउँमा चाहिँ दुःख भोगेर बस्नुपर्छ। त्यहाँ कहिले पनि मर्दैन तर दुःख भोगिरहनुपर्छ। स्वर्गमा पनि कहिले पनि मर्दैन तर त्यहाँ आनन्द भोग्न पाइयो। नरकमा पनि कहिले पनि मर्दैन तर त्यहाँ दुःख भोग्नु पर्यो। त्यो भएर स्वर्गको ठाउँ वास्तविक हो। स्वर्ग र नरक छ भनेर संसारको सबै धर्महरूले भन्छ, क्रिस्चियनले मात्रै होइन है स्वर्ग र नरक छ भनेको, विश्वको सबै धर्महरूले स्वर्ग र नर्क वास्तविक हो भनेर भनेको छ। अनि विज्ञान बन्नुभन्दा अगाडि नै स्वर्ग र नर्क कुरा भएको छ। तपाईँले हिन्दू धर्ममा जानुहोस्, हिन्दू धर्मको 1000 थरीभन्दा पनि बढी हिन्दू धर्मभित्र अर्को धर्म छ, 1000 थरीभन्दा धेरै। त्यो सबै थरीमा चाहिँ स्वर्ग र नरक छ। तपाईँ बुद्धिस्टमा जानुहोस्, त्यहाँ पनि छ। तपाईँले राम्रो कर्म गर्नुभयो भने राम्रो भोग्न पुग्छ, राम्रो कर्म गर्नु भएन भने दुःख भोग्नलाई जुनी लिनुपर्छ भनेको छ। त्यो बाइबलले भनेको अर्को जुनी नै नरकमा हो, दुःख भोग्नलाई। मुस्लिमहरूको हेर्नु तपाईँले, यदि परमेश्वरले भनेको होइन, मोसाको परमेश्वर अल्लाहले भनेको मान्यो भने चाहिँ के त, अब्राहमको परमेश्वर अल्लाहले भनेको मान्यो भने के हुन्छ त, जन्नत गइन्छ भन्छ। जन्नत भने उनीहरूको स्वर्ग हो, आनन्दमा चरम आनन्द भोग्न जान पाउँछ। यदि अल्लाहले भनेको मानेन भने नरकमा जान्छ, चरम दुःख भोग्न जानुपर्छ भन्छ। र नास्तिकले पनि विश्वास गर्छ स्वर्ग र नरकको बारेमा, हामीले जस्तो तरिकाले होइन। उनीहरूले नि के भन्छ भने राम्रो कर्म गरे राम्रो पाइन्छ, नराम्रो कर्म गरे नराम्रै हुन्छ भन्छ। भनेपछि राम्रो नराम्रो दुइटै भोग्नेवाला त छ भनेछ त तिनीहरू नास्तिकहरूले पनि। त्यो कारणले गर्दा येशूले प्रष्ट रूपमा भन्नुभएको छ, स्वर्ग वास्तविक छ, म त्यहीँ जाँदैछु, तिमीहरूलाई पनि म त्यहीँ लान्छु, ढुक्क भयो हुन्छ तिमीहरू, कुनै टेन्सन लिनु पर्दैन। यो संसारको शान्ति खोजेर नहिँ तिमीहरू, यो क्षणिक छ। हिजो जवानी थियो, भोलि बुढो हुन्छ, पर्सि छैन, शरीर सक्यो। भनेपछि यस्तो कुरामा तिमीहरू के खुसी खोज्छौ?
आज ढाड दुख्यो, प्रार्थना गर्यो, निको भयो, भोलि खुट्टा दुख्छ। त्यस्तो कुराको लागि के टेन्सन? 1000 चोटि चङ्गाइ गरे पनि भोलि त मर्ने नै हो, ग्यारेन्टी छ। मर्नु नमरोस् भनेर प्रार्थना गर्नु त मिलेन होला, मर्ने त ग्यारेन्टी सबैलाई थाहा छ। तर एउटा ठाउँ त छ नि त पक्का हाम्रो लागि ग्यारेन्टी, ढुक्क हो भनेको ठाउँ त छ। हो, त्यो कुराको प्रतिज्ञा गरेको चाहिँ मुख्य विषय छ। बाटोहरू धेरै छ जतासुकै लाने, तर स्वर्गमा लाने बाटो के छ त? एउटै छ। त्यो को हो? येशू मात्र भन्नुभयो। येशूले के भन्नुभयो? म द्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन अथवा पाउँदैन भन्ने कुरो प्रश्न गर्नुभएको छ। येशूलाई देख्नु भनेकै पितालाई देख्नु हो, किनभने पिता र येशू एक हुनुहुन्छ। यो कुरा पनि मुख्य पोइन्ट छ। येशूले आफ्नो चेलालाई के भन्नुभयो? होइन, तिमी यति समयसम्म मैसँग बसेका छौ, अझै पितालाई देखाइदियो भन्छौ? अब त्यस्तो नभन तिमीले, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। पिता ममा, म पितामा छु भनेको बोथ साइड नै एकैचोटि टाँसेको। पिता ममा हुनुहुन्छ मात्रै भनेको भए चाहिँ पिताको केही शक्ति येशूमा हो कि भने जस्तो हुन्थ्यो, तर म पनि पितामा छु भनेको दुवैजना पक्ष बराबरमा, पिता पुत्रमा, पुत्र पितामा भनेको हामी दुइटै एक समानै छौँ, बराबरै छौँ भनेर उहाँले भन्नुभयो। 2 नम्बरमा के छ त? पवित्र आत्माको प्रतिज्ञा उहाँले गर्नुभएको छ। 14 पदको, येशूले आफ्ना चेलाहरूलाई संसारमा अनाथ जस्तै एक्लो छोडेर नजाने प्रतिज्ञा भनेको तिमीहरूलाई के लाग्छ, म तिमीहरूलाई यत्तिकै बिना कामको होइन, केही काम नलाग्ने यत्तिकै भौतारेर हिँड्ने जस्तो छोडेर जान्छु कि? अब चेलाहरूलाई त त्यस्तै भयो कि, अब येशूको पछि लागेर हिँडेको होइन, अब येशू त जान्छु भन्नुहुन्छ, हाम्रो के त फेरि, हामी त घरबार छोडेर येशूको पछि लागेर हिँडेको, यसो अब केही पदहरू पाइन्छ कि, मान सम्मान पाइन्छ कि, सम्पत्ति कमाइन्छ कि भनेर हिँडेको छ। येशू त जाने, के गर्ने? उनीहरूले सोचे कि अब हाम्रो त बिजोग हुने भयो त भन्ने सोचे, तर येशूले भन्नुभयो तिमीहरूलाई म टुहुरो छोड्दिनँ है, तिमीहरू यता न उताको हुने होइन, म विशेष जिम्मेवारी दिँदैछु, संसारको जो पाइ त्यसले नपाउने झन् विशेष काम तिमीहरूले पाउँदैछौ, किन तिमीहरू टेन्सन लिइरहेको? तिमीहरू चिन्ता लिनु पर्दैन, तिमीहरू झन् खुसी हुनुपर्ने हो त म कहाँ जाँदैछु भन्ने कुराले, झन् मुख्य इनाम त अब आउँदैछ त भनेर उहाँले जोड्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो पवित्र आत्मा म पठाइदिन्छु, जसलाई संसारले चाहिँ देख्न र चिन्न सक्दैन, तिमीहरूले चाहिँ देख्छौ र चिन्छौ भन्नुभयो। उहाँको चेलाहरूलाई 2000 वर्ष अगाडिकै चेला भन्नुभयो र त्यही चेलाहरूले पाए। यो होइन कि अस्ति 100 वर्ष अगाडि आएको मान्छे होइन, त्यही बेला पाए, 2000 वर्ष अगाडि नै। त्यही बेला उहाँले टुहुरो छोड्नु भएन। येशू स्वर्गारोहण हुनुभएको 10 दिनपछि नै हामीले प्रेरित 2 अध्यायमा पढ्न पाउँछौँ। ठ्याक्कै 10 दिनपछि पेन्तिकोसको दिन थियो। पेन्तिकोस भने 50औँ दिनमा चाहिँ येशू 40 दिन चेलाहरूसँग बस्नुभयो, 50औँ दिनमा पवित्र आत्मा आएर उहाँमा भरिए। भनेपछि त सल्लाहकार त त्यति नै खेर आउनु भएको छ, उहाँले टुहुरो छोड्नु भएन। र जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ भन्नुभयो प्रेरित 1:8 भनेपछि त अनि शक्ति पनि पायो भनेको छ त्यहाँ, र गवाही दियो भनेको छ। पत्रुसले बाहिर आएर एकदमै जोसले आएर प्रचार गर्यो, 3000 जना एकैचोटि विश्वास गर्यो भनेको छ। पवित्र आत्माले चाहिँ विशेष गरी सान्त्वनादाता भन्छ, सुख दुःखमा सधैँ हाम्रो पक्षमा उभिने भनेको सुखमा मात्रै होइन है। त्यही भएर उहाँले भनेको चाहिँ संसारले दिएको जस्तो शान्ति होइन, दुःखमा पनि पवित्र आत्मा हामीसँगै बस्ने हो सान्त्वना दिनलाई। नरु नरु तेरो दिन फेरि आउँछ, नरु भन्नलाई हो के भनेको, सुख दिनलाई होइन कि टेन्सन नलिन, यहीँ छु त म, तैँसँग छु, यो क्षणिक हो, तँलाई धेरै दुखी राख्दैन, तँलाई धेरै दुःख भइराख्दैन, सधैँ दुःख हुँदैन, यो पनि हटेर जान्छ, यसको नि समय छ भनेर सान्त्वना दिनलाई। यो होइन कि पैसा छैन पैसा दिनुहोस् भन्ने चाहिँ माथिबाट सर र पैसा झार्ने होइन है। सान्त्वना भनेको चाहिँ दुःखमा म तैँसँग छु भन्ने हो कि उहाँ हाम्रो साथमै बसिदिने हो। त्यसको मतलब फेरि केही अरू चिज नदिने हो त दिने हो, त्यो पनि दिन्छु भन्नुभएको छ। तर मुख्य गरी चाहिँ दुःखमा पनि येशू चाहिँ पवित्र आत्मा चाहिँ हामी सँगै हुनुहुन्छ भन्ने कुरो चाहिँ प्रश्न पार्दै हुनुहुन्छ क्या, एक्लै छोड्नु भएको छैन भन्ने कुरो। जसरी येशूसँगै हुने चेलाहरूले पनि दुःख त भोगे त होइन, येशूसँगै थिए त, तर चेलाहरूले दुःख पाए त, तर येशूले त छोड्नु भएन नि, दुःख पाए पनि के भयो त तिमीहरूलाई, दुःख पनि त अनुभव गर्नु पर्यो भनेर सँगै लिएर हिँड्नुहुन्थ्यो उहाँले। अनि अर्को एउटा मुख्य कुरा के जोड्नु भएको छ त, प्रभुलाई प्रेम गर्नुको प्रमाण चाहिँ गफ हाँक्नु होइन, तर उहाँको आज्ञाहरू पालन गर्नुको। मुखले परमेश्वर पिताले मेरो जीवनमा यो गर्नुभयो भनेको छ, ठुल्ठुलो स्वरले येशूको प्रचार गरेको छ, येशूको बारेमा ठुल्ठुलै शिक्षाहरू दिएको छ, तर त्यो व्यक्तिले येशूको पुरा आज्ञा मानेको छैन भने त्यसले येशूलाई प्रेम गरेको छैन भन्ने कुरो उहाँले प्रश्न पार्नुभयो। येशूलाई प्रेम गर्नु भनेको चाहिँ के हो रे? उहाँको आज्ञा पालन गर्नु हो। येशूले भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरा आज्ञाहरू पालन गर्छ भनेर 15 पदमा भन्नुभएको छ। त्यसपछि 3 नम्बरमा के छ त? अलौकिक शान्तिको वरदान भनेको चाहिँ अध्यायको अन्त्यतिर येशूले चेलाहरूलाई एउटा बहुमूल्य सम्पत्ति अथवा उपहार छोडेर जाने भन्नुभयो। त्यो के थियो त? शान्ति म तिमीहरूलाई छोडिराख्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। जसरी संसारले दिँदछ म तिमीहरूलाई त्यसरी दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र त्यो नडराओस् अथवा भयभीत नहोस् भनेको छ। यसबाट मुख्य शिक्षा के त? संसारको शान्ति परिस्थितिमा भर पर्छ, जस्तै पैसा, स्वास्थ्य, सुख हुँदा शान्ति हुने, नहुँदा हराउने, अघि मैले जोडे जस्तो। तर येशूले दिने शान्ति चाहिँ आँधी बेहरी र कष्टको बिचमा पनि हृदयमा रहिरहने अलौकिक शान्ति हो। मैले भने नि अघि, बेडमा तपाईँ बिरामी भएर सुत्नु भएको छ र पनि पिता धन्यवाद भनेर भजन गाउन सक्ने त्यस्तो शक्ति हामीलाई दिनुभएको छ। मान्छेहरू के गर्नु, यो शान्ति नपाएको मान्छेहरू, येशूलाई नपाएको मान्छे कस्तो हुन्छ थाहा छ? वचन पढाएछ, सङ्गति गर्न आएको छ, अनि टाउको दुखेको अलि निको भएन, 2 दिनमा 3 दिनमा निको भएन भने खोइ मेरो प्रार्थना त येशूले सुनेन, मलाई त फापेन जस्तो छ भन्छ। बेडमा पस्रेको छ हस्पिटलमा, ए मलाई त पहिल्यै ठिक थियो, खोइ येशूलाई विश्वास गरेर नि के भयो र? हो, तिनीहरू चाहिँ संसारको शान्तिमा भर परेका मान्छेहरू, येशूलाई नचिनेका मान्छेहरू। तर येशूलाई जसले चिन्छ, चङ्गाई हुँदा पनि ऊ धन्यवादी हुन्छ, चङ्गाई नहुँदा पनि ठिक छ, प्रभुले ठुलै महिमाको काम गर्दै हुनुहुन्छ होला, प्रभुको योजना पुरा होस्, प्रभुले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ, अझै ठुलो गवाही तयारी गर्नुहुन्छ भन्ने कुरामा आनन्दित रहन्छ। त्यस्तो शान्ति दिनेवाला आत्मा हामीलाई पठाइदिन्छु भन्नुभयो र हामीले अहिले पाइसकेका छौँ। शिक्षण सुझाव अन्तिममा, नेतृत्व र आत्मिक जीवनको सन्दर्भमा चेलाहरू जस्तै आज हाम्रो जीवनमा सेवाकाईमा पनि कहिलेकाहीँ अन्यलता, डर र व्याकुलता आउन सक्छ। तर येशूले हामीलाई 3वटा बलिया खम्बाहरू अथवा पिल्लर भन्छ यसलाई, खम्बाहरू दिनुभएको छ। पहिलो, भविष्यको निश्चितता भनेको हाम्रो लागि स्वर्गमा घर छ। मैले अघि भने नि, भविष्यको किन चिन्ता गर्छौ तिमीहरू? तपाईँलाई चङ्गाइको चाहिँ ग्यारेन्टी दिनुभएको छैन येशूले, तर स्वर्गको ग्यारेन्टी दिनुभएको छ। ढुक्कै हो त्यसमा, किनभने क्षणिक कुराको उहाँले ग्यारेन्टी दिएर के गर्ने? मैले अघि भने आज टाउको दुखेको निको पारिदिने हो, भोलि तपाईँ खुट्टा दुखिहाल्छ, फेरि खुट्टा दुखे निको पारिदिने हो, पर्सि हात दुख्छ, चल्दै गर्छ त्यो त। तर मुख्य विषय त परमेश्वर पिताको घरमा जाने हो क्या। हामी सधैँभरि आनन्द हुने ठाउँमा, कहिले खुट्टा नदुख्ने ठाउँमा, कहिले टाउको नदुख्ने ठाउँमा, त्यो त ग्यारेन्टी छ। दोस्रो, वर्तमान सामर्थ्य भनेको पवित्र आत्मा हामी भित्रै हुनुहुन्छ, जसले हामीलाई सिकाउनुहुन्छ र अगुवाई गर्नुहुन्छ। भनेको उहाँले हामी भित्र बसेर सिकाउनुहुन्छ, उहाँ टाढाबाट होइन। येशू हामीभन्दा बाहिर हुनुहुन्थ्यो शरीरमा, उहाँ हामी भित्र बस्न मिल्थेन। पिता भन्ने बित्तिकै कता हौ कता जस्तो लाग्थ्यो, तर अब कता न कता होइन, अब त हामी भित्रै, यहीँ तिमीहरूको साथमा छु, मैले लामो सुस्केर हाल्दा पनि म तेरो साथमा छु भन्ने वचन याद दिलाइदिइहाल्नुहुन्छ। मलाई टाउको दुख्यो भन्दाखेरि नि त किन डराउँछस्, म तेरै साथमा छु भनिदिइहाल्नुहुन्छ भित्रबाट। अहिले प्रार्थना गर भन्नुहुन्छ। हाम्रा सेवकाईहरूमा, ए नडरा म तेरो साथमा छु, गएर बोल, तैँले बोलेपछि त्यसले विश्वास गर्छ, गएर त्यसलाई प्रार्थना गर्दै, तैँले प्रार्थना गरेपछि चङ्गै हुन्छ भनेर भित्रबाट भनिराख्नुहुन्छ। त्यस्तो कुरा चाहिँ उहाँले हामीलाई दिनुभएको छ। अगुवाई गर्नुहुन्छ भनेको उहाँ नेतृत्व अगाडि रहेर हामीलाई सिकाउने पवित्र आत्मा हामीले पाएका छौँ भन्ने कुरो छ। 3 नम्बरमा हृदयको सुरक्षा, संसारले खोज्न नसक्ने येशूको अचम्मको शान्ति। यो शान्ति कसैले खोज्न सक्दैन। अब पैसा हुनेवालाहरूले पैसा लुट्यो भने, चोर्यो भने त हाम्रो शान्ति गयो त, पैसामा शान्ति पाउनेहरू होइन र? राम्री श्रीमती पाउनेसँग डिभोर्स भयो भने नि गयो त। सन्तान पाएकोमा खुसी हुनेहरूको सन्तान गएपछि त हुन्छ त त्यो मान्छे खुसी? झन् दुखी हुन्छ। बरु सन्तान नभए त्यति दुखी हुँदैन, तर सन्तान पाएर गुमाउनु पर्यो भने कति दुःख हुन्छ होइन? भनेको संसारको शान्ति त संसारले खोज्छ खोज्छ, संसारकै सबैभन्दा धनी मान्छे एलन मस्क भन्ने, उसलाई पैसाले पुगेको छैन, अब स्पेस एक्सको सेयर बेच्न थालेको छ पैसा नपुगेर। अब त्यो संसारको सबैभन्दा पहिलो धनी मान्छेलाई नपुगेको पैसा अब अरूलाई के पुग्थ्यो होला र? संसारको सबैभन्दा राम्री बिहे गर्नेहरूको पनि डिभोर्स भएको छ, झगडा परेर, मन नपरेर अरे, अनुहार हेर्न मन लागेन अरे। भनेपछि अब कस्तो चाहिँ सुन्दरी खोज्ने हो त त्यसो भए, कस्तो चाहिँ ह्यान्डसम खोज्ने हो त? बिहे गरेपछि त अनुहारै मन नपर्ने रहेछ त फेरि कतिजनाको। 10वटा घर हुनेहरूलाई घर पुगेको छैन भनेपछि घरको माया र मोह राखेर के फाइदा रहेछ? महिनाको 15 लाख 20 लाख कमाउनेलाई पैसाले पुगेको छैन। 40,000 कमाउँदा नि मान्छे त कति त आनन्दमा छ त फेरि। सुनको महल छ, रातभरि टेन्सनले सुत्या छ। बनमाराको झुपडीमा फेरि मान्छे मस्त खुसी भएर नाच्दै गाउँदै खाँदै सुत्या छ फेरि। भनेपछि संसारको शान्ति त संसारले खोज्छ खोज्छ, तर येशूले दिनुभएको शान्ति संसारले खोज्न सक्दैन भनेको छ। किन? यो संसारको शान्ति नै होइन, संसारले दिएको शान्ति नै यो येशूले दिनुभएको। अनि हामी त संसारमा रहन्जेल पनि येशूसँग, मरेपछि पनि येशूसँग। भनेपछि यो शान्ति कहिले तिमीहरूलाई कसैले खोज्नेवाला छैन, यसमा ग्यारेन्टी दिनुभएको छ। यसरी चाहिँ हाम्रो 14 अध्याय सकिन्छ।